नेपाल, हिमालहरूको देश, प्रकृतिको अनुपम उपहार र संसारभरका यात्रुहरूको सपना, जहाँ प्रत्येक पहाडले एउटा कथा बोकेको छ, प्रत्येक पदमार्गले एउटा नयाँ अनुभवतर्फ डोर्याउँछ र प्रत्येक गन्तव्यले प्रकृतिको अद्भुत सौन्दर्यसँग साक्षात्कार गराउँछ। आज हामी पुग्दैछौँ सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा अवस्थित समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा रहेको एक रहस्यमय र अनुपम गन्तव्य, छ्यादीघ्याङ। पछिल्ला केही वर्षहरूमा पर्यटकहरूको रुचि परिवर्तन हुँदै गएको छ। कृत्रिम संरचना र भिडभाडयुक्त सहरभन्दा प्राकृतिक सौन्दर्य, शान्त वातावरण, हिमाली संस्कृति र जैविक विविधताप्रति आकर्षण बढ्दो छ। यही परिवर्तनसँगै नेपालका उच्च हिमाली क्षेत्रहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइ बन्न थालेका छन् र यस्तै सम्भावना बोकेको क्षेत्र हो छ्यादीघ्याङ। छ्यादीघ्याङ केवल एउटा डाँडा होइन, यो हिमाल र प्रकृतिसँगको आत्मीय भेट हो। यहाँ पुग्नका लागि जङ्गल, घाँसे मैदान, खर्कहरू र हिमाली पदमार्ग पार गर्नुपर्छ। प्रत्येक पाइला अगाडि बढ्दै जाँदा प्रकृतिको सौन्दर्य झन खुल्दै जान्छ। लाङटाङ राष्ट्रिय निकुञ्जको प्रभाव क्षेत्रमा रहेको यो भूभाग जैविक विविधताले भरिपूर्ण छ। दुर्लभ वनस्पति, हिमाली जीवजन्तु र मौलिक प्राकृतिक वातावरणले यस क्षेत्रलाई विशेष बनाएको छ। प्राकृतिक सम्पदासँगै यहाँको संस्कृति पनि उत्तिकै समृद्ध छ। शेर्पा समुदायको जीवनशैली, परम्परा र हिमाली सभ्यताले पर्यटकहरूलाई नयाँ अनुभव प्रदान गर्दछ। यही कारणले छ्यादीघ्याङ केवल ट्रेकिङ गन्तव्य मात्र होइन, संस्कृति र प्रकृतिको सङ्गम स्थल पनि हो। सन् 2026मा हेलम्बु गाउँपालिकाले नेपालमै दुर्लभ र ऐतिहासिक अभ्यास गर्दै छ्यादीघ्याङमै आफ्नो कार्यपालिका बैठक सम्पन्न गर्यो। समुद्री सतहबाट करिब 4300 मिटर उचाइमा जनप्रतिनिधि, कर्मचारी तथा सञ्चारकर्मीहरू पुगे। यसको उद्देश्य केवल बैठक गर्नु थिएन। उद्देश्य थियो स्थलगत अध्ययन, पर्यटकीय सम्भावनाको पहिचान र भविष्यको विकास योजना निर्माण। गाउँपालिकाले निर्माणाधीन ग्रेट ट्रेल, लाङटाङ राष्ट्रिय निकुञ्ज र रसुवाको प्रसिद्ध दुधकुण्ड क्षेत्रसँगको पहुँचलाई उपयोग गर्दै छ्यादीघ्याङलाई नेपालकै नयाँ ट्रेकिङ हबका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यो योजना सफल भएमा हजारौं पर्यटकलाई आकर्षित गर्न सक्ने विश्वास गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले हेलम्बुको पर्यटन क्षेत्रमा ठूलो असर पुर्याएको थियो। धेरै पदमार्गहरू क्षतिग्रस्त भए, पर्यटक आगमन घट्यो र स्थानीय पर्यटन व्यवसाय प्रभावित भयो। तर हेलम्बुको साहस र सङ्घर्ष कहिल्यै रोकिएन। आज हेलम्बु फेरि उठिरहेको छ। जर्मनी, अमेरिका, बेलायत, फ्रान्स लगायतका देशबाट आउने पर्यटकहरूको सङ्ख्या बढ्दै गएको छ। आन्तरिक पर्यटन पनि विस्तार हुँदैछ। स्थानीय पर्यटन व्यवसायीहरूका अनुसार पर्यटक आगमनमा उल्लेखनीय वृद्धि देखिएको छ। मौसम सफा भएको दिन छ्यादीघ्याङबाट देखिने दृश्य शब्दमा वर्णन गर्न कठिन छ। रसुवा, नुवाकोट, काभ्रे, दोलखा लगायतका जिल्लाका दृश्यहरू एकै स्थानबाट अवलोकन गर्न सकिन्छ। चारैतिर फैलिएका हिमाल, हरिया वन र बादलमाथिको संसारले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। तर पर्यटन विकास केवल पर्यटक भित्र्याउने विषय मात्र होइन। यससँग जोडिएको छ वातावरण संरक्षण, फोहोर व्यवस्थापन, पदमार्गको स्तर उन्नति र स्थानीय समुदायको सहभागिता। दिगो पर्यटनको मूल आधार यही हो। यदि प्राकृतिक सम्पदाको संरक्षण गर्दै पर्यटन पूर्वाधार विस्तार गर्न सकियो भने छ्यादीघ्याङ मात्र होइन, समग्र हेलम्बु क्षेत्र नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्छ। हिमालहरू केवल ढुङ्गा र हिउँका थुप्रा होइनन्। यी हाम्रो पहिचान हुन्, हाम्रो सम्पदा हुन् र भावी पुस्ताका लागि सुरक्षित राख्नुपर्ने अमूल्य निधि हुन्। हेलम्बुको छ्यादीघ्याङ, जहाँ प्रकृति बोल्छ, हिमाल मुस्कुराउँछन् र यात्राले जीवनलाई नयाँ अर्थ दिन्छ। यदि तपाईँ शान्ति खोज्दै हुनुहुन्छ, यदि तपाईँ प्रकृतिसँग नजिकिन चाहनुहुन्छ, यदि तपाईँ नेपालको वास्तविक हिमाली सौन्दर्य अनुभव गर्न चाहनुहुन्छ, एकपटक छ्यादीघ्याङ अवश्य पुग्नुहोस्, किनकि कतिपय गन्तव्यहरू केवल हेर्नका लागि होइन, महसुस गर्नका लागि बनेका हुन्छन्।